त्यहीँभित्र लगाऊ है। ल, ल, माग्नु भन्नु ल। ल, सर।
अब त्यहाँ भक्तजनहरूले चाहिँ अब सबैजनाले लाइनबद्ध रूपमा बसिदिनु होला र खता चाहिँ यहाँ खेलेपछि यता कार्यक्रममा हाम्रो प्रथममा ताप्चे कार्यक्रम छ। यस बौद्ध शिक्षा उत्थान चक्र सङ्घका सम्पूर्ण अध्ययनरत छात्राहरूलाई एवं रीतिले ताप्चे गरिदिनु। मेन्डाला अनि आमा समूहबाट चाहिँ मेन्डाला कार्यक्रम सकिसकेपछि अनि तत्पश्चात हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ। यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हाम्रा प्रमुख यस कार्यक्रमका आज अब आसन ग्रहण गर्ने क्रममा एवं रीतिले मैले आसन ग्रहणको कार्यक्रम सञ्चालन साथसाथमा हाम्रो यो ताप्चे र मेन्डाला कार्यक्रम पनि हामी सकिसकेका छौँ, किनभने आज वातावरणले पनि अलिकति हामीलाई धोका देला जस्तो छ। त्यस कारणले गर्दाखेरि अब यसै गरी म अब आसन ग्रहणकै क्रममा प्रथम वार्षिक साधारण सभा एवं संस्थामा अध्ययनरत छात्रछात्राहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हाम्रा खेन रिम्पोछे फुर्बा तामाङज्यू, नमोबुद्ध नगरपालिकाका प्रमुख मेयर कुन्सङ लामाज्यू, उहाँको व्यस्तताले गर्दा अब आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएको छ र उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण। र यसै गरी नमोबुद्ध नगरपालिका वडा नम्बर 9 का अध्यक्ष तथा यसै बौद्ध शिक्षा उत्थान चक्र सङ्घका हाम्रो प्रमुख श्रद्धेय हाम्रा खेन रिम्पोछे फुर्बा तामाङज्यूले नै भएर उहाँसँग आबद्ध भएर जानु नै हुनेछ। र धन्यवाद। आजका हाम्रा यस कार्यक्रमका केन्द्रबिन्दु हाम्रा श्रद्धेय गुरु, क्रियाकलापहरू र सबै हाम्रा मोटामोटी रूपमा म वाचन गर्न चाहन्छु।
लागि यो काठमाडौँ हनेपा सङ्घ केन्द्रबाट पाल्नुहुने मिना लामाज्यू र यसै वडाका वडा सदस्य कान्छामान लामाज्यू र यसै वडाका समाजसेवी युवा नेता श्री बुद्धिबहादुर तामाङज्यू लगायत आजका यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण बौद्ध शिक्षा उत्थान चक्र सङ्घका आमा, दिदीबहिनी लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट, 9 नम्बर वडाको तर्फबाट र म नमोबुद्ध नगरपालिका सामाजिक विकास समितिको संयोजकको तर्फबाट स्वीकार्नुहोस्। सम्पूर्णमा नमस्कार, टसी धेले व्यक्त गर्न चाहन्छु। आज यो नमोबुद्ध नगरपालिका यो परिकारहरू वितरण गर्दै गर्दा नमोबुद्ध नगर यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यो अभियान किन नहोस्, सम्पूर्ण कार्यक्रमहरूमा नमोबुद्ध नगरपालिका वडा नम्बर 9 को तर्फबाट र नमोबुद्ध नगरपालिकाको प्रमुखको तर्फबाट र उपप्रमुखको तर्फबाट सम्पूर्णलाई
हो। हिजो चिम्लेरै मैले केही गर्न सकेन भनेपछि मैले पनि फेरि पोहोर मैले 55 लाख राखेँ। 55 लाखमा मैले हाम्रो म्हनेबा आमा समूहको यहाँ घर तलको फिनिसिङ गर्छु भन्ने मैले सोच बनाएको थियो। गेट एउटा अहिले तल नै थाप्नुपर्छ भन्ने मलाई डर छ। त्यसैले अब तपाईँहरूलाई मैले वचनबद्धता।
चक्र सङ्घका प्रथम वार्षिक साधारण सभाका सभा अध्यक्ष लामा गुरुज्यू, त्यस्तै गरी यसै नमोबुद्ध नगरपालिकाको उपमेयर रत्नबहादुर लामाज्यू, त्यस्तै गरी नमोबुद्ध नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष वीरबहादुर तामाङ, लामा गुरुहरू र तोइसम म्हनेबा सङ्घ अध्यक्ष, त्यस्तै गरी यसै संस्थाका म्हनेबा सङ्घका अध्यक्ष तथा सम्पूर्ण परिवार, टोली, आमा समूह सम्पूर्ण र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला। हुनै त म पनि धेरै त भएको छैन। पहिला त हामी डप्चोङ भन्थ्यो है यहाँ ठाउँलाई। दुईटा पुर्खा होला, बाजे दुईटा पुर्खा चाहिँ हामी यहाँबाटै रामेछापमा गएको रहेछ। म न्यास्युरो हो, यहीँको हो। हुन त हामीले त्यो फरकहरू खोताल्दाखेरि चाहिँ माथि छबाली भन्ने ठाउँ रहेछ समथिङ यहाँनिर। अनि छबालीको नाम ठ्याक्कै हाम्रो फरकमा चाहिँ आउँछ। धेरै भएको छैन, दुईटा तिनवटा आखे मात्रै गएको छ फरकतिर। त्यही भएर चाहिँ पहिला पुर्खाको नाता चाहिँ म पनि एउटा नमोबुद्धमै जोडेर आउँछ। किनभने त्यतिखेर हामीलाई, हुन त बोसा तेमाल पारी हो हामी, गन्धी क्याम्सङ भनेर भनिन्छ। त्यसमा हामीलाई चाहिँ डप्चोङबाट आएको भन्थ्यो है तामाङ भाषाबाट। खास दप्चा रहेछ, अहिले आएर पो हामीले थाहा पायो। त्यही भएर हामी एउटा हुन त एउटा पूर्वको जुन एउटा बौद्ध धर्ममा एउटा कर्मको फल हामीले लाई विशेष लिन्छ। त्यही भएर कर्मको फल स्वरूप नै आज हामी फेरि पनि एक ठाउँमा भेला हुने एउटा अवसर पायो। त्यसको लागि, अवसरको लागि हामी विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगै अब अलिकति अब टप्चे अलिकति गरेँ है कि, टप्चेको विषयमा अलिकति जोड्नु पर्दाखेरि, टप्चे भन्दाखेरि चाहिँ हामीले बौद्ध मार्गी भइसकेपछि अलिकति टप्चेको शील, शरण गमनको शील लिएर चाहिँ हामी अभ्यास, धार्मिक अभ्यासहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामी एउटा बौद्ध धर्मको एउटा प्रवेशद्वार भनेर भन्छ शरण गमनलाई। किनभने हामी ढोकाभित्र जानको, घरभित्र जानको लागि त ढोका खोलेर जानु पर्यो नि। त्यही भएर चाहिँ विशेष हामी घरभित्र पस्नको लागि ढोका खोलेर जानुपर्छ भने बौद्ध धर्ममा हामी प्रवेश हुनको लागि शरण गमनको शील खोल्नु पर्यो, खुल्ला गर्नु पर्यो। त्यसलाई नै हामीले विशेष टप्चे भनेर त्यसरी मानिन्छ। त्यही भएर हुन त तपाईँहरूले अब ठुल्ठुलो रिम्पोछेहरूबाट, गुरुहरूबाट टप्चेको शील ग्रहण गर्नुभएको रहेछ। त्यो सँगसँगै अब धेरै अब टप्चे गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले पहिला टप्चे गरेको छ, एउटा शील, पञ्चशीलमा हामी टेकेर अभ्यास गर्छ भनेर हामीले टप्चे गरेको हुन्छ। यदि हामी पञ्चशीलमा अभ्यास टेकेर चाहिँ हामी बौद्ध अभ्यास, धर्मलाई अभ्यास गर्छौँ, शरण गमनको शील लिइसकेपछि हामी अवश्य पनि ध्यानमा जानुपर्ने हुन्छ। त्यसमा प्राणी हत्या, पञ्चशील चाहिँ हामीले पालन गर्नै पर्ने हुन्छ है। प्राणी हत्या गर्नु भएन, सोक्चेबा मजिनबा लेन्बा होइन, अब चोरी गर्नु भएन, जुन होइन, अब ढाँट्नु भएन, सोक्चेबा मजिन लेन्बा मिचङ चेबा दुर्व्यवहार गर्नु भएन र जाँड रक्सीहरू पिउनु भएन है, मादक पदार्थ भन्छ नि, हो, त्यो पनि विशेष त्याग्नुपर्ने हुन्छ। किन त्याग्नु पर्यो भन्दाखेरि जाँड रक्सीले चाहिँ हामीलाई कहाँसम्म पुर्‍याउँछ भने हाम्रो दिमागलाई हिर्काउँछ अरे फर्स्टमै।
मादक पदार्थ भन्छ, जाँड, रक्सी, छ्याङहरू, त्यस्तो पनि हामीले त्याग्नुपर्ने भनेर पञ्चशीलभित्र त्यसरी दिनुभएको छ। त्यही भएर चाहिँ हुन त हामी गाउँठाउँमा काम गर्दाखेरि है, खेती किसान गरिरहँदाखेरि जे सुरुप गर्दाखेरि आनन्द चाहिँ हुन्छ एकछिनसम्म। हो, त्यसले हाम्रो थकाइ चाहिँ अलिकति हुन्छ र, तर पनि हामी माला गर्ने बेलामा होइन, त्यहाँदेखि जप गर्ने बेलामा, छ्योपा चढाउने बेलामा, भगवान्लाई ढोग गर्ने बेलामा, साङ गर्ने बेलामा, त्यतिखेर चाहिँ तपाईँ हामीले त्याग्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। ङोवाको विषय होइन, मृत्यु संस्कार विषयमा छोटो बताउनु भएको थियो। अनि त्यो चाहिँ हामी खास गेवा भन्दाखेरि गेवाको परिभाषा चाहिँ कस्तो रहेछ भने हामी जीवलाई अलिकति पहिला पहिला के भन्दाखेरि हामीले, म पनि सानो गाउँघरमै हुर्केको है, पढ्न गर्नु।
धन्यवाद। यस संस्थाका बौद्ध शिक्षा उत्थान चक्र सङ्घका उपसचिव सुनमाया तामाङज्यूलाई। अब एवं रीतिले